Explain. Explain.
सम्पूर्णमा नमस्ते। मैले चाहिँ यो एउटा लाइट राखेर अनि एउटा यो स्विच राखेर अनि ब्याट्री राखेर एउटा बल्ब बनाएको छु। यो बल्ब चाहिँ यसलाई पावर पुगेपछि चाहिँ बल्छ र यसलाई चाहिँ हामीले ब्याट्रीसँग कनेक्ट गरेका छौँ। हाम्रो यो माइनसको चाहिँ यतापट्टि जोडेका छौँ अनि प्लस चाहिँ यताबाट लिएर आएका छौँ डाइरेक्टली। अनि हेर एउटा तार चाहिँ यता बल्बको अनि यतानिर आएको छ अनि यसलाई एट्याच गरेर अनि यसलाई हामीले बनाएका छौँ। अनि यसले चाहिँ यो स्विचको काम गर्छ अन अफको। Thank you.
Okay, clap. Rikesh भाइले यो सामान किन्न कति खर्च गर्यो बल्बलाई, अनि यो स्विचलाई कति खर्च गर्यो, ब्याट्रीलाई कति खर्च गर्यो, कति हामीले खर्च गरेपछि यो बन्ने रहेछ, तिमीहरूले बनाउने तरिका त जानिहाल्यौ, अब खर्च पनि कति हुने रहेछ भन्ने थाहा पाउनु पायो भने तिमीहरूले नै किन्न सक्ने नसक्ने होइन, आफ्नै योजना बनाउन सजिलो हुन्छ नि त। यति कुरा चाहिँ सरल एकचोटि एउटा एउटाको देखाउँदै सामानको परेको भाउ पनि भनिदिउँ ल। यतापट्टि पनि भिडियो पनि हेरेर।
यसमा चाहिँ मेरो खासै पैसा परेन, यो चाहिँ घरमै फालिराखेको थियो अनि यो चाहिँ टिप्यो, यो चाहिँ राम्रो भयो।
यस, र मेटेरियल सुन है,
अनि यो चाहिँ हामीले पसलमा जहाँ पनि चाहिँ पाउन सक्दैनौँ, तर टोकियो चोकमा राम्रो खाले पसलमा गएर यो खोज्यो भने पाउँछ।
स्विच
अनि यो ब्याट्री ब्याकअप चाहिँ हामीले जहाँ पनि पाउन, यसको पैसा चाहिँ जस्ट 25 रुपियाँ मात्रै परेको, धेरै परेको छैन।
पैसा पनि
अनि ब्याट्री ब्याकअपको चाहिँ अब कति खालको कति भोल्टको चाहिँ हजुरहरूलाई चाहिन्छ त्यही उसमा चाहिँ लिन सक्नुहुन्छ। साधारण अब कति 1.5 भोल्टको चाहिँ हजुरहरूलाई 20 रुपियाँ मात्रै पर्छ भने अब दुईवटा लिएर त्यसलाई एट्याच गरेर त्यसलाई 3 भोल्ट बनाउन पनि सकिन्छ। त्यसलाई 3 भोल्ट बनाएर तपाईँलाई कतिमा चाहिन्छ त्यो मात्रै लिनुहुन्छ। अनि कुनै कुनैमा चाहिँ हुन्छ नि जस्ट त्यसलाई चाहिने मात्रा मात्रै लिइन्छ, नत्र त्योभन्दा बढी दियो भने त्यो सर्ट सर्किटहरू त्यस्तो भएर बल्दैन त्यो। अनि अरूको चाहिँ भनेको यसमा परेर, यसमा चाहिँ मेरो जस्ट 100 रुपियाँ मात्रै परेछ। अनि योसँग गर्दा चाहिँ 40 रुपियाँ, यसको चाहिँ 140 रुपियाँ, नत्र यहीसँग एट्याच गऱ्यो भने 20-30 रुपियाँमा आउँछ। जम्मा यसमा बनाउँदाखेरि त्यस्तै 195।
अनि यसको तार चाहिँ तिमीले कहाँबाट खोज्यौ त?
तार नि घरमै फालिरहेको थियो।
ए हो, ल यसरी हामीले घरमै फालेका सामानहरू, घरमै खोज्दाखेरि भेटिने सामानहरूलाई प्रयोग गरेर हाम्रो प्रयोगात्मक कार्य यसरी बत्ती बालेर देखाउन सक्छौँ भन्ने कुरा भयो। ल भाइलाई धेरै धन्यवाद, ताली बजाइदिने एकचोटि।